हामी पूर्वाधार बजेटमा पूर्वाधार क्षेत्र सम्बन्धी कार्यक्रमको यो दोस्रो चरणमा प्यानल डिस्कसन गर्दैछौँ। प्यानल डिस्कसनमा को को हुनुहुन्छ भनेर हाम्रो प्रस्तोता साथीले भनिसक्नु भएको छ, म त्यतातिर जान्न सबैलाई एकचोटि स्वागत गर्न चाहन्छु। र अब यो बजेटको कुरा गर्दाखेरि हाम्रो अर्जुन सरले धेरै कुरा राखिसक्नु भएको छ, बजेटमा के के कुरा समावेश गरिएको छ, बजेटको आकार कस्तो छ, के के कुरा चाहिँ सुधार्न सकिन्छ भनेर। यसमा अब यो पुँजीगत खर्च 4 खर्ब 7 अर्ब भनिएको छ, तर अब हाम्रो पुँजीगत खर्चको कुरा गरिरहँदाखेरि हरेक वर्ष पुँजीगत खर्च एक त चालु वर्षभन्दा कम नै निर्धारण हुन्छ, त्यसमाथि पुँजीगत खर्च सोचे अनुरूप खर्च पनि हुँदैन। पुँजीगत खर्चभित्र निकासी खर्च कति भनेर त्यसको टुक्याउने गरी हामीले खासै भेट्दैनौँ, पुँजीगत खर्चलाई होलसेलमा गर्ने गर्छौँ। म सबभन्दा पहिला तालुको मन्त्रालय, भौतिक मन्त्रालयतिर नै मेरो प्रश्न अगाडि बढाउन चाहन्छु। यो बजेट कस्तो आयो भनेर भनिरहँदाखेरि यसले अब पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिन खोजेको देखिन्छ, अनि यो सङ्घीय सरकारले 3 करोडभन्दा कमको आयोजना नगर्ने पनि भनेको छ, लगायत धेरै कुराहरू राम्रा पनि आएका छन्। यसको बारेमा भन्दाखेरि अब भौतिक मन्त्रालय 1 खर्बभन्दा माथि बजेट पाउने मन्त्रालय अन्तर्गतै पर्छ सरकारको समग्र बजेट कार्यक्रम अन्तर्गत। त्यसमा अब आयोजनाहरूलाई सक्न भनेको त छ सर, तर राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई अघि अर्जुन सरले पनि भन्नुभयो कि पुरा कम बजेट विनियोजन देखाएको छ भनेर। यसमा अब यो मन्त्रालयलाई यो आयोजनालाई कसरी न्याय हुन्छ अथवा यसमा मन्त्रालयले के गर्छ सर बजेट कार्यान्वयनमा?
धन्यवाद। अब अहिलेको बजेटको कुरा गर्दाखेरि अघि कार्यपत्रमा पनि धेरै कुराहरू प्रस्तुत भएको छ र अर्थमन्त्रीले स्वयं आफैले माननीय घोषणा तथा अर्थमन्त्रीज्यूले पनि त्यो कुरा गर्नुभएको छ। मैले अब यता यहाँको प्रश्नमा मात्रै फोकस भएर उत्तर दिँदाखेरि हाम्रो भौतिक पूर्वाधार मन्त्रालय पनि विनियोजनकर्ता होइन, यो मागकर्ता नै हो। हामीले पनि माग गरेको एक त हाम्रो एमटिइएफको गत वर्षको प्रोजेक्सन एउटा रियलिस्टिक प्रोजेक्सन चाहिँ 1 खर्ब 69 अर्ब थियो भनेको, त्यसै पनि त्यो 18 अर्बले अहिले विनियोजन पनि कम छ, त्यो त सम्भवतः नै कम छ भन्ने छ। हामीले जुन हिसाबले जुन पेसमा जाने भनेको त्यो कम छ। त्यतिभित्र रहेर अब उपलब्ध सिलिङको आधारमा मन्त्रालयले बाँडफाँड गर्नुपर्ने अवस्था हो। त्यो चाहिँ अहिले हामीले त्यसैले अब सिलिङ बढेन भन्ने कुरा भएन। त्यसमा फेरि आफ्ना राष्ट्रिय योजना आयोगको अर्थ मन्त्रालयको आफ्ना बाध्यताहरू छन्, राजस्वको वृद्धि दर अथवा हामीले विदेशी सहयोगको त्यो आफ्नो हिसाबले छ। अनि हाम्रो अर्को एउटा यो साधारण तर्फको व्ययभार बढ्नु छ, त्यो सबैलाई ब्यालेन्स गरेर आएको एउटा यो गिभन कन्डिसनमा आएको एउटा उपयुक्त बजेट भनेर हामी भन्न सक्छौँ। यहाँले भन्नुभएको जस्तै म धन्यवाद दिन्छु यहाँलाई, किनभने हाम्रै कुरा राखिदिनु भयो। अझै राष्ट्रिय गौरवका योजनाहरूमाथि न्याय भएको छैन बजेट भोल्युमको हिसाबले। जस्तो मदन भण्डारी राजमार्गमा नै हामीलाई कम्तीमा पनि त्यहाँ 7 अर्ब चाहियो, हाम्रो माग पनि त्यस्तै। मध्य पहाडी अझ सुटिया छ, यहाँ पुल निर्माण कार्यक्रममा हामीलाई 12-13 अर्ब नभइकन हामीले वाञ्छित हुन्छ, किन पुलले एकदम छिटो प्रतिफल दिन्छ कि एउटा पुल जोडिने बित्तिकै उसले कनेक्टिभिटी दिइहाल्छ। हामी त्यहाँ फोकस हुनु भएको छैन, किनभने एउटा गिभन सिलिङभित्र त्योभित्र बाँडफाँड गर्नुपर्दा अर्को विपदको कुरा भयो। हाम्रा कैयौँ राजमार्गहरू गत वर्षको असोजको बाढीपछि धेरै क्षतिविक्षत भए, तिनलाई पुनर्निर्माण गर्नुपर्ने चुनौती पनि थपिएको अवस्थामा यो बजेट चाहिँ पुनर्निर्माण र एमटिएफ हेऱ्यो भने 20-25 अर्बले यो कम हो। प्रस्तुतकर्ताले पनि कार्यपत्र प्रस्तुतले पनि त्यसलाई हाइलाइट गर्नुभएको छ। त्यो भइदिएको भए हामी कम्फर्टेबली जान पाउँथ्यौँ, तर यही भित्र रहेर पनि हामीले अब केही फेरि पछि पनि अब खर्च नहुने सेक्टरबाट अथवा कम खर्च भएका सेक्टरबाट अथवा अर्थ मन्त्रालयसँग थप निकासा लिएर पनि अगाडि बढ्ने गरी हामीले कार्य।
विनोद सर, यो बजेटलाई निजी क्षेत्र, सबै निजी क्षेत्रले स्वागत गरेका छन्। यसचोटिको बजेट केही भए पनि सन्तुलित आएको छ भनिरहँदाखेरि नि निजी क्षेत्र ठ्याक्कै बजेटलाई कसरी हेरेको छ? अब यहाँ अझ मेरो फोकस गर्नु पूर्वाधार क्षेत्र अथवा पूर्वाधार क्षेत्रकै कुरा गरिरहँदा पूर्वाधार क्षेत्रमा छुट्याएको बजेट निजी क्षेत्रलाई गराउनु भनेको सहभागितालाई निजी क्षेत्रले कसरी हेरेको छ, कसरी अगाडि बढ्नुपर्छ बजेट?
हजुर, धन्यवाद। यो इन जेनरल चाहिँ हामीले प्राइभेट सेक्टर इन्भेस्टमेन्टलाई प्रमोट गर्ने, बिजनेस इन्भाइरोमेन्टलाई अलिकति प्रमोट गर्ने हिसाबले नै आएको छ कुरा समग्र हेर्दाखेरि। र सिएनआईले दिएका रेकमेन्डेसन्सहरू करिब करिब 50-52% चाहिँ आंशिक अथवा पुरै रूपमा चाहिँ यहाँ देखिएका छन्। हामी त्यो स्टडी पनि गरेका छौँ। त्यो हिसाबले सन्तुलित नै बजेट आएको छ। त्यही हिसाबले चाहिँ
अलिक क्लियर।
आवाज अलिक कम ठिकै छ, ठिकै छ यो। हजुर, अनि त्यो अनुसारले हामीले यो प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। र यसमा चाहिँ यो 3 करोडभन्दा बढीको प्रोजेक्टहरूलाई मात्रै सङ्घीय उसमा राख्नेदेखि लिएर इम्प्याक्टफुल प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गराउनलाई पहल गर्ने भन्ने कुरा राम्रो राम्रो कुरा आएको छ। र सबै स्टेक होल्डरलाई चाहिँ अकाउन्टेबल बनाएर लिएर जाने भन्ने मेजर दुई चारवटा कुराहरू चाहिँ यो सेक्टरलाई पनि इम्प्याक्ट हुने गरी आएको छ। यो इन्फ्रास्ट्रक्चर सेक्टर भनेको यस्तो इम्पोर्टेन्ट सेक्टर हो जसले चाहिँ यो मल्टिप्लाई गरेको छ, 1.5-3 टाइम्स यसले चाहिँ इकोनोमिक एक्टिभिटीलाई मल्टिप्लाई गर्छ। र हामीले धेरै अगाडिदेखि नै यसमा इन्भेस्टमेन्ट बढाउनुपर्छ भनेर आइरहेका छौँ। लास्ट 12 वर्षको डेटा हेर्दाखेरि करिब करिब 66.7% मात्रै हामीले खर्च गरिसकेका छौँ एलोकेसनको, र जिडिपी त्यो बजेटको करिब करिब 22%को हाराहारीमा एलोकेसन भएको छ। त्यो हामीले सबै डेटा हेर्दाखेरि जसरी हाम्रो सधन खर्च बढिरहेको छ र पुँजीगत खर्चमा कमी आइरहेको छ, त्यसलाई अघि पनि सम्मानित प्रधानमन्त्रीले पनि भन्नुभयो, यो हामीले अरू अल्टरनेटिभ फाइनेन्सिङ मोडालिटिजहरूमा पनि जानुपर्ने हुन्छ र त्यसको अब ऐनहरू आउँदैछ। स्पेसली यो हाइब्रिड एन्युटी मोडलको धेरै अगाडिदेखि नै हामीले क्वेसन गरिरहेका थियौँ, त्यो आउन सकेको छैन। त्यस्तै अरू अरू एन्युटी मोडलहरू ब्रिजहरूमा पनि हुनसक्छ, अरू धेरै कुराहरूमा हुनसक्छ। त्यसमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई हामीले जसरी ल्याउन सक्छौँ, त्यसमा डोमेस्टिक पनि हुनसक्छ अथवा इन्टरनेसनल इन्भेस्टमेन्ट पनि हुनसक्छ। स्पेसली ट्रान्सपोर्ट सेक्टरमा यो अरू हाइड्रो पावरभन्दा अलिकति फरक छ, त्यसलाई त्यो अनुसारले हामीले हेर्नुपर्छ। ग्यारेन्टिजहरू, त्यसलाई सेफ गार्डको मेकानिजमहरू प्रपरली राख्नुपर्छ सो that private सेक्टरको पनि चाहिँ एट्र्याक्ट हुन सकोस्। त्यसमा चाहिँ अलिकति अलिक बढी काम गर्नुपर्ने हुन्छ। र खर्च गर्ने कुरामा चाहिँ जहिले पनि हामी जति सोचेका छौँ त्यति गर्न सकिरहेका छैनौँ, त्यसको धेरै कारणहरू छन्। त्यसमा एउटा त एलोकेसनै कम हुने, अब हामीले एसडिजीको कुरा भयो, हामीले 16देखि 20 बिलियन डलर प्रति वर्ष चाहिँ पूर्वाधार खर्च गर्नुपर्छ भन्ने हाम्रो एस्टिमेट छ, तर अब अहिले चाहिँ 400 अरबको मात्रै हामीले राखेका छौँ, त्यो पनि पुरै खर्च हुन सक्ने अवस्था हुँदैन। एउटा यो खर्च गर्ने यो एलोकेसन बढाउनुपर्छ। त्यसको लागि अब अरू अल्टरनेटिभ मेकानिजम, डाइरेक्ट फाइनेन्स होला, बन्ड होला, पब्लिक प्राइभेट पार्टनरसिप कुराहरू चाहिँ एउटातर्फ जानुपर्ने हुन्छ। त्यसलाई अलिअलि त बजेटले डाइरेक्सन दिएको छ, तर अझ अलिक बढी फोकस भएर जानुपर्ने हुन्छ। अर्को चाहिँ अब प्रोजेक्ट डेलिभरीका इस्युजहरू थुप्रै छन्, त्यसमा केही केही कुराहरू समेटेका छन्, तर प्रोजेक्ट कन्सेप्सनदेखि नै डिफ्रेन्ट स्टेजेसमा हामीले काम गर्नुपर्छ। प्रोजेक्ट रेडिनेसको कुराहरू, अब प्रोजेक्ट पाइपलाइन चाहिँ एनबिसी थ्रु आउने भनेर त्यो प्रोजेक्टलाई चाहिँ पूर्ण रूपमा तयारी गरेर मात्रै उसमा हाम्रो बजेटमा लिएर जानुपर्ने कुराहरू छ। र अब तेस्रो महत्त्वपूर्ण कुरा भनेको इन्टरएजेन्सी कोअर्डिनेसन, त्यसलाई हामी जहिले पनि समस्या भइरहेका छौँ। अब एउटा मन्त्रालयले प्रोजेक्ट लिएर जान्छ भने अरू अरू मन्त्रालयले सपोर्ट गर्नु पऱ्यो। त्यसमा अब एउटा कोअर्डिनेटिङ बडीको खाँचो पनि होला। हामीले त्यही भएर एउटा प्राधिकरण, इन्फ्रास्ट्रक्चर रिलेटेड पूर्वाधार विकास प्राधिकरणको एउटा कन्सेप्ट पनि बनाएको प्रपोज गरेको छौँ, आइसकेको छैन। तर एउटा यो विकास मन्त्रालयहरूको सबै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट वर्कलाई कोअर्डिनेट गर्ने, त्यसलाई त्यसमा रिसर्च गरिदिने, त्यसको स्ट्यान्डर्ड्सहरू डेभलप गरिदिने र हाम्रो पर्टिकुलर जियोलोजीको लागि कस्तो कस्तो टेक्नोलोजीहरू चाहिँ चाहिन्छ भने अघि प्रेजेन्टेसनमा पनि आयो। त्यस्तो रिसर्च गर्ने एउटा प्रपर इन्स्टिट्युसन डेभलप गर्न सक्यो भनेदेखि त्यसले चाहिँ अलिकति हाम्रो यो प्रोसेसलाई अलिकति फास्ट ट्र्याकमा लान सक्छ जस्तो लाग्छ। समग्रमा बजेट राम्रै छ, तर त्यसलाई इम्प्लिमेन्टेसनको कुरा चाहिँ जहिले पनि क्वेसन भएको छ। त्यसमा अब सिएनआईले चाहिँ बजेट वाच भन्ने प्रोग्राम पनि गर्छौँ। यो पूर्वाधार क्षेत्रको लागि पनि हामीले समय समयमा गरेर यो कसरी इम्प्लिमेन्टेसनमा भएको छ छैन, के समस्या छ भन्ने कुरामा सबैलाई भत्सर्ने काम पनि हामी डेफिनेटली गर्छौँ फ्युचरमा। यो।
धन्यवाद सर। सरको कुरामा मैले हाम्रो भौतिक सचिव सरसँग एउटा कुरा जोड्न चाहेँ, अन्तर्निकाय समन्वयको कुरा छ नि सर, बजेटले पनि उठाउँछ र हामीले काममा पनि देख्छौँ। जस्तो अब हजुर भौतिकमा धेरै लामो समयदेखि हुनुहुन्छ, अरू मन्त्रालयहरूमा पनि हजुरले सम्हालिसक्नु भएको छ। यो अन्तर्निकाय समन्वय छ नि, अझ विशेष गरी विकासे मन्त्रालयहरू, यसको साँच्चीकै सर समस्या नै छ सर?
मैले यो चाहिँ एउटा समय मेरो पछि पाला होला भनेर अघि म क्वेसनसँग फरक भएको थिएँ। अहिले यो कार्यान्वयन मैले यसलाई तिनवटा हाम्रो एउटा चाहिँ तयारी भनेको मास्टर प्लानहरू, सेक्टरल मास्टर प्लानहरू, यो पूर्व तयारी भयो, त्यसपछि बजेट तयारी, बजेट निर्माण र कार्यान्वयन, तिनवटा चरणमा हेर्नुपर्ने हुन्छ। पछि समय भयो भने म ती कुराहरू सबै राख्छु र समय छैन भने मैले भन्न खोजेको सबै कुरा यही समयमा भनिहाल्नुपर्छ भन्ने छैन, म समयलाई सम्मान गर्छु। त्यसैले यो कोअर्डिनेसनको मात्रै कुरा गर्ने हो भने कोअर्डिनेसनमा हामी अलिक कमजोर नै छौँ। वास्तवमा इन्टर एजेन्सी मात्रै होइन, इन्ट्रा एजेन्सी समेत कोअर्डिनेसन चाहिँ त्यति राम्रो छैन। अझ भन्ने हो भने एउटा महाशाखाले अर्को महाशाखालाई यो त्यति जरुरी नबुझ्ने खालको हाम्रो अब के हो यो खालको हाम्रो प्रवृत्ति नै हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। एउटालाई एकदम अर्जेन्ट देखेको कुरा भइहाल्यो भइहाल्यो भन्ने खालको, अर्कोले त्यसरी बुझ्ने चाहिँ समस्या हुनसक्छ। झन् यो इन्टर एजेन्सी भनेर भन्नुभयो भने त मतलब यही हिसाबले हामीले केही पनि नगर्यौँ भने अझै हामीले त्यो विकासको गतिलाई बढाउन सक्दैनौँ। जस्तो यो त राष्ट्रिय कुनै विकास हुने राष्ट्रिय ध्येय हो, राष्ट्रिय लक्ष्य हो, एउटा मन्त्रालयको होइन। अब गर्दा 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 एउटा प्रोजेक्ट म्यानेजरले काम थाप्नुपर्ने अवस्था हुन्छ। अब त्यो वनसँग गएर सम्झौता गर, म उसले यस्तो सम्झौता गर्छ यहाँ पास भइसकेपछि रुख काट्ने, उसले गएर केही भएन म बेहोराउँला यस्तो भन्नेसम्म एउटा व्यक्तिगत रूपमा गरेर मात्रै काम दिन सक्ने अवस्था छ। यो मैले पहिला पनि भनेको थिएँ, यो my domain ego चाहिँ मेरो क्षेत्रमा बाटो नबनी बन्दैन, म किन रुख काट्न दिने अथवा हामी किन यो त्यो फेरि एकदमै रियलिस्टिक भए त हुन्थ्यो। उहाँ खोलाले पुरेर माथि सतहमा आएर ब्रिज गर्न थालिसक्यो, बस्तीमा पस्न थालिसक्यो, प्रोपर अध्ययन भएको छैन, हामी किन ढुङ्गा उठाउनु दिने? यो त हाम्रो अधिकार हो, स्थानीय तहको अधिकार हो, संविधानमा लेखा छ भनेको छ, यो हाम्रो प्रोजेक्ट पनि होइन भन्ने खालको कुराले गर्दाखेरि कसैले कसरी पनि त्यो राष्ट्रिय अभियान हो विकास भन्ने नबुझुन्जेल हामीले विकासको गतिलाई हाम्रो कार्यक्रमहरू योजनाहरूको सफलताको दरलाई हामी बढाउन सक्दैनौँ। मैले वर्ल्ड ब्याङ्कको एउटा रिपोर्ट हेरेको थिएँ, हामी हेर्नुहोस् यो सफलताको दर चाहिँ भियतनामतिर अहिले जुन इमर्जिङ छन्, अन्डर डेभलपबाट डेभलपिङमा गइरहेको नेसनहरूको चाहिँ उनीहरूको सफलताको दर 65-65% छ, हामी चाहिँ 20भन्दा तल। साउथ एसियामा पनि हामी अफगानिस्तान पछिको, हामी अफगानिस्तानभन्दा चाहिँ केही राम्रो छौँ, भएन भने पाकिस्तान बङ्गलादेशहरूभन्दा पनि हामी पछाडि छौँ। यसको लागि इन्टर एजेन्सी कोअर्डिनेसन हुनुपर्छ। त्यसको अघि वीरेनजीले पनि भन्नुभयो, त्यसको एउटा उपाय के हुनसक्छ भने एउटा चाहिँ विकास निर्माण प्राधिकरण, त्यसलाई छुट्टै ऐन गरेर, अब होइन भने एउटा या ट्रबल सुटिङ कमिटी चाहियो। यो चाहिँ सबै ऐनहरूलाई इन्टरप्रेट गरेर एउटा राउन्ड टेबलबाट समस्या समाधान हुने, रुख काट्न के त्यसलाई त्यो अधिकार सम्पन्न एउटा कमिटी हुनु पऱ्यो। रुख काट्न जेसुकै लेखिएको त भए पनि यो अवस्थामा चाहिँ गर्ने निकासा हुने कुराहरू भयो, यता घुमेको छ, अघि पनि कुरा उठ्यो। एउटा रकमान्तर गर्नु पऱ्यो भने 35-36 जनाले साइन गरेपछि त्यो रकमान्तर भएर हुन्छ। त्यो चिजहरू चाहिँ then and there कतिजना सम्बद्ध हो त्यही एउटा राउन्ड टेबलले हुने व्यवस्था हुनु पऱ्यो। वा एउटा पूर्वाधार ऐन जसले चाहिँ पूर्वाधार प्राधिकरणको व्यवस्था गर्छ त्यो हुनु पऱ्यो। त्यति नभए पनि हामी अब माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ हाम्रो मन्त्रालयको, हामी त के कन्सेप्टमा गइरहेछौँ भने यो पोर रोडहरूलाई चाहिँ एउटा सडक प्राधिकरण बनाएर चाहिँ, जस्तो इन्डियामा पोर रोडको एउटा National Highway Authority of India भनेर NHAI गरेपछि त्यहाँ चाहिँ अलिकति बढी रोडहरूको चाहिँ डेभलपमेन्ट, पोर रोडहरू उनीहरूले पनि ग्रामीण सडकलाई छैन। हाम्रो फेरि सबै रोडहरू कमर्सियल छैन कि निजी क्षेत्रलाई जति सजिलो छ नि, विद्युतमा अहिले कुरा आयो नि, अब टेक एन्ड पे भएपछि त हामी बनाउन सक्दैनौँ भन्ने खालको कुरा जुन विद्युतमा आएको छ पछि पनि आउला।
यो सडक त already always take and pay नै हो, टेक अर पे होइन नि। यो त पछि कहिलेसम्म उसले लगानी उठाउने यो लिनियर प्रोजेक्ट रिस्क पनि धेरै हुनाले रोड्समा बिओटी निजी क्षेत्रको मोडल इन्डियामा पनि फेलर भएर उनीहरू ह्याम्समा गए, उनीहरू केही समय जान खोजे बिओटी। त्यो ह्याम्स चाहिँ नते हाम्रो ट्रेडिसनल त्यो साँच्चीकै बिओटी होइन। फेरि हामी त्यसमा कन्फ्युज हुनु हुँदैन। ह्याम्स भनेको निर्माण गरुन्जेल सरकार सोभरेन ग्यारेन्टी बसेर बैङ्कबाट पैसा दिलाउने, निर्माण सम्पन्न भएपछि सरकार आफैले टोल उठाएर वा अरू स्रोतबाट कन्ट्र्याक्टरलाई कुरो कुरो पेमेन्ट गर्ने हो। कन्ट्र्याक्टर आफैले पैसा उसको ब्याक लिने चाहिँ होइन, डेभलपर जस्तो होइन। त्यसरी त्यसमा हामी क्लियर हुनुपर्छ। हामी त्यसरी ह्याम्स हाम्रोमा पनि लग्न सकिन्छ। अब समग्र हेऱ्यो भने चाहिँ हामीलाई त्यही चाहिन्छ, एउटा यो पूर्वाधार निर्माण ऐन अन्तर्गत केही प्रोजेक्टहरू फेर जानुपर्छ। त्यो सनसेट ल पनि हुनसक्छ बरु सेलेक्सन गरेर, र भएन भने एउटा ट्रबल सुटिङ कमिटी चाहिँ तत्कालै बनाएर हामी जान सक्छौँ। र सेक्टरल अथोरिटीहरू पनि, जस्तो रोडको पनि अथोरिटी यस्तो बनाएर जानुपर्छ।
सरले ऐनदेखि छुट्टै संयन्त्रसम्म चाहिन्छ पूर्वाधारलाई अगाडि बढाउनको लागि, यदि निर्बाध रूपमा अगाडि बढाउनु र समयमा आयोजना सघाउने भन्नुभयो। अब अलिकति निर्माण व्यवसाय भनेपछि अब पूर्वाधार भन्ने बित्तिकै निर्माण पहिला अगाडि आउँछ, ठेक्का पट्टा सबै कुरा आउँछ। निर्माण व्यवसाय क्षेत्रले बजेटमा आफ्नो सुझावहरू पनि दिएको छ। अघि पनि मन्त्री उपप्रधान तथा मन्त्रीज्यूले अगाडि हजुरले राख्नु पनि भयो। खासमा के के कुरा चाहिँ समेटियो सर, के चाहिँ भएन? अब त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा, आगामी आर्थिक वर्षमा पनि यो पूर्वाधारको क्षेत्रलाई असर पर्छ, सोध्नु मन लाग्यो।
धन्यवाद सुनिताजी। अब के के समेटियो भनेर हामीले भन्दै गर्दाखेरि चाहिँ सबभन्दा प्रमुख कुरा सरकारले 80% लगानी गरिसकेको योजनाको लागि चाहिँ स्रोतको अभाव हुन नदिने भनेर भनेको छ। त्यसबाट हामी के अपेक्षा गर्छौँ भन्दाखेरि अधिकांश सम्पन्न हुन लागेका योजनाहरू चाहिँ यो आर्थिक वर्षमा सम्पन्न हुनेछ। र सरकारले लक्ष्य नै के लिएको छ भन्दाखेरि दुई आर्थिक वर्षमा नेपालमा सञ्चालित योजनाहरू सम्पन्न गर्ने भनेर लिएको छ। त्यो राम्रो पक्ष हो। र सरकारले के महसुस गरेको छ भन्दाखेरि खुद्रे योजनाहरू जुन गर्छ, उपभोक्ता समितिबाट जुन काम हुन्छ त्यसले चाहिँ राष्ट्रिय पुँजीको दुरुपयोग भएको छ। यसले चाहिँ बाहुबलीहरूलाई पृष्ठपोषण गर्ने बाहेक अन्य कामहरू हुन गएको छैन भन्ने कुरा सरकारले महसुस गरेको छ। र 3 करोडभन्दा मुनिका आयोजनाहरूलाई सरकारले सम्बोधन नगर्ने भनेको छ। यसबाट चाहिँ 3 करोडभन्दा मुनिका योजनाहरू चाहिँ उपयुक्त छैन। त्यो योजनाहरूमा ले चाहिँ स्रोतको दुरुपयोग गरेको छ भन्ने कुरा महसुस गरेको छ। र सरकारले फेरि के पनि महसुस गरेको छ भन्दाखेरि धेरै रुग्ण योजनाहरूको कारणले गर्दाखेरि कस्ट अफ डुइङ चाहिँ एकदमै हाई भएर गएको छ। सरकारले चाहिँ त्यो योजनाहरू सम्पन्न नभएको कारणले गर्दाखेरि जनताले पनि पाउनुपर्ने लाभ प्राप्त गरेको छैन र त्यसको लागत पनि अत्यधिक रूपमा बढेको छ भन्ने पनि महसुस गरेको छ। र निरन्तर रूपमा विगतको 5-7 वर्षदेखि हामीले योजनाहरूको म्याद थप प्राप्त गर्दै गर्दाखेरि त्यसमा भएका अतिरिक्त खर्चहरू चाहिँ यो 14औं संशोधन र यो आर्थिक वर्षबाट त्यसलाई सम्बोधन होस् र सम्पूर्ण आयोजनाहरू जुन व्यवस्थापन गर्नुपर्ने हो, जुन अन्त गर्नुपर्ने हो, जुन सम्पन्न गर्नुपर्ने हो, तदारुकता साथ त्यो योजनाहरू सम्पन्न होस् भन्ने हाम्रो भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरू, निर्माण उद्योगीहरूको चाहिँ त्यो धारणा छ। त्यसलाई नीति तथा कार्यक्रम नैमा नै समावेश पनि गरियो, बजेटमा पनि कता कता ती योजनाहरू सम्पन्न गर्ने भन्यो, तर त्यसलाई कार्यान्वयन हुन्छ भन्ने कुरा र हाम्रो नेपाल सरकारका कर्मचारी तन्त्रहरूले त्यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने शक्ति चाहिँ, त्यसलाई कार्यान्वयन गर्न सक्ने शक्ति चाहिँ प्राप्त छैन, कहीँ पनि त्यो उल्लेख भएको छैन। उद्देश्यमा मात्र राखेर होइन कि त्यसलाई कार्यान्वयन गर्ने हुँदा चाहिँ कतै न कतै समावेश भयो भने हामीले त के सुझाव दिएका थियौँ माननीय प्रधान तथा अर्थमन्त्रीज्यूलाई, यो बजेटमा, बजेट भनेको त विधेयक हो, आर्थिक विधेयक हो। यो आर्थिक विधेयक भएको कारणले गर्दा कुनै पनि योजनाहरू चाहिँ यो विगतका वर्ष र यो वर्ष चाहिँ बजेटमा समावेश भएन भने त्यसलाई स्वतः खारेज गर्ने प्रावधान राखिदिएको भए ती योजनाहरू सहज तरिकाले योजना प्रमुखहरूले खारेज गर्न सक्थे। त्यो कुराहरू चाहिँ सम्बोधन भयो। र अहिले यो 80%सम्मलाई लगानी गरिसकेको योजनाहरू चाहिँ सम्बोधन गर्ने, त्योभन्दा 80% लगानी नभएका योजनाहरूको विषयमा यो बजेटले अन्यलता ल्याएको छ। यदि त्यो योजनाहरू चाहिँ सम्पन्न नगर्ने हो भने त्यसलाई त अन्त गर्नुपर्छ। र हामी विश्वस्त के कुरामा छौँ भन्दाखेरि हामीसँग सम्झौता गरिएका 6 अर्बका योजनाहरूको स्रोत चाहिँ अहिलेको बजेटले पनि सम्बोधन गर्न सक्दैन र विगतका बजेटहरूले पनि सम्बोधन गर्न सक्दैन थियो। त्यसको विषयमा स्पष्ट धारणा सरकारले नराखेसम्म यो निर्माण उद्योगीहरूले सरकारसँग चाहिँ आफ्नो मागहरू राखिराख्नु पर्ने, आफ्नो कुराहरू उठाइराख्नु पर्ने र सरकारको विभिन्न निकायहरू, विभिन्न मन्त्रालयहरूले चाहिँ यसको जिम्मेवारी एक अर्कालाई पन्चाउने काम चाहिँ निरन्तर रूपमा भइरहेको छ र भोलि पनि त्यसको निरन्तरता रहन्छ भन्ने आशंका गर्ने ठाउँहरू चाहिँ छ।
म फेरि पनि हजुरसँग आउँछु। वीरेन्द्र सरलाई मैले अब दोस्रो राउन्ड हामी अब एक एउटा क्वेसन गर्छौँ। सर, यो पूर्वाधार क्षेत्रको कुरा गर्दा सरकारले अब पिपिपी मोडलमा निजी लगानी भित्र्याउने भनेको छ। जस्तो सिआरएन लगायतको निजी क्षेत्रको लगानी त छ सर, तर बढी होटल, विद्युत, सिमेन्ट उद्योगहरूमा देखिन्छ। जस्तो सडक या पूर्वाधारहरूमा यताबाट अलिक कम छ कि जस्तो लाग्छ। अब यो सरकारले लिएर आएको पिपिपी मोडललाई अगाडि बढाएर र पूर्वाधारमा लगानी भित्र्याउने भनिरहँदाखेरि चाहिँ ठ्याक्कै कस्तो भयो भने त्यो कस्तो खालको सहजीकरण भयो भने चाहिँ त्यो लगानी बढाउन र त्यसमा लगानी गर्न सहज हुन्छ होला?
पूर्वाधारको क्षेत्रमा यो स्पेसली यो सडकको क्षेत्र भनेको चाहिँ अहिलेसम्म त्यसरी लगानी भएको छैन, प्राइभेट सेक्टरको त्यसरी आएको छैन। हाइड्रो पावरमा अलिकति आएको छ, केबल कारमा, ट्रान्सपोर्ट सेक्टरमा केबल कारमा आएको छ। तर यसमा के छ भने रिस्क भनेको त्यो चाहिँ परमेश्वरजीले भन्नुभयो ठ्याक्कै त्यसको रेभेन्यू स्ट्रिम क्याप्टिभ हुँदैन, टोलमा लिएर गर्ने हुँदाखेरि त्यो अप्सन चाहिँ अब त्यो टोल रोडबाट हिँडे पनि हुन्छ, अरू बाटोबाट हिँडे पनि हुन्छ। त्यो मिनिमम रेभेन्यू ग्यारेन्टी, रिस्कहरू, सोभरेन ग्यारेन्टी कुराहरू त्यहाँ चाहिँ अब भाइबिलिटी ग्याप फन्डिङको कुराहरू हुन्छ। त्यो अरेन्जमेन्टमा चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टरको त्यो एउटा चाहिँ म्याच मेकिङ हुनु, त्यहाँ चाहिँ अब त्यो एग्रिमेन्टमा आउनु पऱ्यो, त्यो नहुँदासम्म आउनु सक्दैन। एउटा अब हाम्रो यो डोमेस्टिक प्राइभेट सेक्टर पनि आउन सक्छ, इन्टरनेसनल प्राइभेट सेक्टर पनि आउन सक्छ, बाहिर भएका पनि छन्, नभएका पनि। अब इन्डियामा प्राइभेट सेक्टर इन्भेस्टर धेरै सडकहरू बने, कतिमा चाहिँ इस्यु आयो, त्यो केसमा हामीले सिकेर त्यसलाई इम्प्रुभ गरेर लान पनि सकिन्छ। त्योभन्दा बाहेक अरू देशहरूमा त्यस्तो इक्जाम्पल धेरै छन्। डेफिनेटली आउन सक्छ, तर त्यसमा चाहिँ के भने त्यो ब्याङ्केबल प्रोजेक्ट हुनु पऱ्यो, त्यसको रेट अफ रिटर्न राम्रो हुनु पऱ्यो। प्राइभेट सेक्टर सबैबाट प्राइभेट सेक्टर इन्भेस्टमेन्टबाट बन्ने भन्ने होइन, जुन जुन चाहिँ इकोनोमिकली फाइनेन्सियली भाइबल छ र त्यसमा चाहिँ अब रिटर्न राम्रो देखिन्छ, त्यसमा प्राइभेट सेक्टर आउन सक्ने सम्भावना हुन्छ। यसमा चाहिँ अब public private partnership investment act पनि छ, अनसोलिसिटेड प्रपोजल पनि दिन सक्ने अवस्था पनि हुन्छ। तर त्यसमा अब हेजिङको कुराहरू छ, त्यस्तै अरू सोभरेन ग्यारेन्टीको कुराहरू हुन्छ। यसमा चाहिँ अब गभर्मेन्ट, आइडिएन, प्राइभेट सेक्टर यो मिलेर काम गऱ्यो भनेदेखि अब त्यो रिसोर्सेस चाहिँ गभर्मेन्टलाई अहिले स्केर्स भएको बेलामा प्राइभेट सेक्टर रिसोर्सेस आएर पूर्वाधारमा लगानी गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ। त्यो अब हामीले 2014देखि नै यो पूर्वाधार सम्मेलनहरूमा त्यसको डिस्कोर्समा भएर आइराखेको हो। त्यो अनुसार केही न केही नियमहरूमा सुधार पनि हुँदै आएको छ र त्यसमा अलिकति हामीले काम गर्न चाहिँ अझ बाँकी छ जस्तो लाग्छ।
म केशव सरभन्दा अगाडि पहिला हाम्रो रवि सरसँगै क्वेसन गर्छु। यो दोस्रो चरणको क्वेसनमा चाहिँ रवि सर, यो अब निर्माण क्षेत्रको कुरा गर्दा भुक्तानीको समस्या सधैँको नै जस्तो देखिन्छ सर। यो अब आगामी आर्थिक वर्षको बजेट जसरी आएको छ नि सर, त्यो बजेटले चाहिँ यो भुक्तानीको समस्या दोहोऱ्याउँदैन भनेर कतिको आश्वस्त हुनुहुन्छ र यो निर्माण क्षेत्र चलमान बनाउन के गर्नु पर्ला, समअप गरेर हजुरले भनिदिनुहोस्।
यो बजेटले हाम्रा सबै भुक्तानीका समस्याहरूलाई सम्बोधन गर्ने भन्ने कुरा त त्यसमा त म आश्वस्त छुइनँ। तर के भने यो बजेटले के चाहिँ व्यवस्थापन गरेको छ भन्दाखेरि सम्पन्न हुने योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने र सम्पन्न नहुने प्राथमिकता नपरेको योजनाहरूलाई खारेज गर्ने भन्ने कुराहरू उल्लेख गर्छ। त्यसले गर्दाखेरि धेरै हदसम्म जुन योजनाहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, जुन योजनाहरू सम्पन्न गर्ने हामीसँग स्रोत छैन, त्यो योजनाहरूलाई व्यवस्थापन गर्ने, अन्त गर्ने नै यसको चाहिँ प्रमुख आधार हो। त्यतापट्टि चाहिँ सरकार गम्भीर भयो भने हाम्रा धेरै समस्याहरूको चाहिँ सम्बोधन हुन्छ। अब त्यो सम्बोधन हुनुको लागि मैले अघि पनि त्यही कुरा नै दोहोऱ्याएको जस्तो हुन्छ। अब यो आर्थिक विधेयकबाटै त्यो कुरालाई सम्बोधन गर्दाखेरि अत्यन्त उचित हुन्छ। अहिले पनि बजेट पारित हुँदै गर्दाखेरि त्यो कुरालाई सम्बोधन भयो भने हाम्रा अधिकारीहरूले चाहिँ त्यो योजनाहरू सम्पन्न गर्न सक्छन्।
त्यो रुग्ण आयोजनाकोमा यो सार्वजनिक खरिद ऐनको कुरा छ नि सर, संशोधन गर्नुपर्ने, त्यसको चाहिँ आवश्यकता।
अब यो सार्वजनिक खरिद ऐनमा जुन 59 दफा 59मा जुन व्यवस्थापन भएको छ, 2074 सालमा जुन संशोधन भयो, त्यसैबाट चाहिँ सम्झना यो रुग्ण योजनाहरूको चाहिँ सृजना भयो। किन भन्दाखेरि त्यो योजना आफूले सम्पन्न गर्न नसक्ने हुँदाहुँदै पनि निर्माण कम्पनीको पक्षबाट चाहिँ त्यो योजनालाई लम्ब्याउने प्रयासहरू चाहिँ रह्यो। किन भन्दाखेरि त्यो योजना अन्त भइसकेपछि त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ निर्माण कम्पनीले बियर गर्न सक्ने छैन। यो यति अमानवीय छ कि संसारमा कहीँ पनि यो व्यवस्था छैन र कार्य सम्पादन गर्न असफल भएपछि कार्य सम्पादन जमानतलाई फोरफिट गरेर उन्मुक्ति दिइयो भने त्यो योजनाहरू चाहिँ समयमा सम्पन्न हुन नसक्ने योजनाहरूको पनि व्यवस्थापन हुन्छ। यो कुरामा चाहिँ सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। विशेष गरेर अब हाम्रो लाइन मिनिस्ट्री भौतिक पूर्वाधार मन्त्रालय, जस अन्तर्गत हाम्रो कार्यान्वयन समिति पनि छ, त्यसको अध्यक्ष मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजी हुनुहुन्छ। उहाँहरूले नै यो कुरालाई चाहिँ बढी प्राथमिकतामा राखेर यस्तो अमानवीय ऐनलाई, जुन पालनै गर्न नसक्ने ऐनलाई चाहिँ खारेज गरिदिएर यो कुरालाई चाहिँ डिपार्चर गर्नु, यसको चाहिँ एक्जिट दिनुपर्छ। यो कुरा हामीले उठाइ पनि राखेको छौँ, उहाँहरूले महसुस पनि गर्नुभएको छ र यसलाई छलफल पनि धेरैपल्ट हामीले छलफल पनि गऱ्यौँ र यो सदनमा पनि प्रस्तुत भएर पनि फेरि फिर्ता आएको छ। अहिले फेरि प्रधानमन्त्री कार्यालयमा यो रहेको छ। यसलाई चाहिँ केही नेपाल ऐन संशोधनमै व्यवस्थापन गरे पनि हुन्थ्यो र यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन नगरिएसम्म चाहिँ त्यो रुग्ण योजनाहरूको व्यवस्थापन हुँदैन। र यदि त्यो रुग्ण योजनाहरूलाई चाहिँ साँच्चै नै सरकारले त्यसको सजायहरू दिने हो भने नेपालका कुनै पनि काम गर्ने निर्माण कम्पनीहरू चाहिँ यसबाट मुक्त हुँदैन र हामीसँग निर्माणको काम गर्ने निर्माण कम्पनीहरू पनि रहँदैन। यो कुरालाई पनि हेक्का राखेर सरकारले यसको व्यवस्थापन गर्नु।
केशव सर अब तालुकको मन्त्रालयमा हुनुहुन्छ, हजुरले अब निजी क्षेत्र सिएमएको कुरा पनि सुन्नुभयो, यता निर्माण व्यवसाय क्षेत्रको कुरा पनि सुन्नुभयो। भुक्तानीको समस्या जहिले पनि दोहोरिरहन्छ सर, त्यो भुक्तानीको समस्या दोहोरिने पनि छँदैछ, लागत बढ्ने पनि छँदैछ, अनि त्यसको समय लम्बिने पनि छँदैछ सर। यी सबै चुनौतीहरूलाई समाधान गर्दै यो बजेट कसरी कार्यान्वयन हुन्छ? फेरि अब वित्तीय व्यवस्थापन बजेटका कुरा गर्दा अर्थ मन्त्रालयले छुट्याएको भन्नुभयो सर, हाम्रो पनि हात हुँदैन भन्नुभयो, तर पनि सुरुमै सिलिङ गर्दाखेरि त हामीले कुन आयोजनामा कसरी दिने भनेर त हाम्रै हातमा आउने कुरा होला त्यो सर। यो हेर्दाखेरि आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनलाई भौतिक मन्त्रालयले कसरी हेर्छ, कसरी गर्छ?
धन्यवाद। मैले यो क्वेसनभन्दा पहिला अलिकति एउटा क्वेसनमा नपरेको विषयवस्तुबाट सुरु गर्छु। त्यो चाहिँ म अघि हाम्रो कार्यपत्र प्रस्तोता अर्जुनजीको कार्यपत्रलाई सप्लिमेन्ट मात्रै गर्न खोजेको। उहाँले त्यहाँ राख्नुभएकोमा यो अर्नीको हाइवेलाई त्यहाँ पनि 3 अरबको ठेक्का भएको छ, त्यो खालि यहाँको खालि फेरि त्यतिकै अर्को प्रेजेन्टेसनमा अपडेट भइरहेको छ भनेर। अनि यो बजेटले भेरी कोरिडोरलाई महत्त्व दिएको छैन, पर्यटकीय भनेको भेरी कोरिडोरमा पनि राम्रै ठेक्का भेरी कर्णालीमा भएको छ। र अब मनाङको पनि त्यहाँ कुरा थियो। मनाङ चाहिँ यहाँलाई पनि थाहा छ, डुम्रे बेसी सडक चामे सडकको लागि हामीले छुट्याएको पैसा अहिले हामीले सरेन्डर गर्नु पऱ्यो, किनभने त्यो एकापले खुदीभन्दा माथि पस्नै दिएन। अनि यतातिर चाहिँ मुआब्जा नदिकन सडक चौडा नगर्ने भनिदियो लमजुङभरि। अब तनहुँमा काम गर्ने ठाउँ छैन, त्यही छुट्याएको पैसा पनि फिर्ता गर्नुपर्ने हो। त्यो चाहिँ खालि अपडेट, त्यो बजेटले होइन कि त्यो अरू कारणले गर्दाखेरि त्यो नभएको हो। अब अर्को कुरा चाहिँ मैले अलिकति एउटा बजेट तयारी, यो सबै कुरालाई चाहिँ हामीले दुई तिनवटा चरणमै नहेरिकन त्यसको एकदम सल्युसन दिन सक्दैनौँ। त्यसैले हामीले पहिला आयोजना तयारीको कुरा गर्दा एकातिर हामीले बजेट चाहिँ साना योजनामा पनि पऱ्यो, केही न केही सबै कन्ट्रोल भएन भनिरहेको छौँ। अर्कोतिर हामी एसडिजीको टार्गेट भेट्नलाई अहिले हाम्रो सडकको लम्बाइलाई डबल गर्नुपर्छ, 2030 आउन लागिसक्यो। त्यो या त हामीले एसडिजीको टार्गेट फेरि संशोधन गर्नु पऱ्यो, एकचोटि हामीले संशोधन गरिसक्यौँ। अब या चाहिँ अरू पनि मतलब पुरानो मात्रै लिएर जाने, अहिले चालु मात्रै भन्यौँ भने फेरि नयाँ सडकहरू खोलेन भने चाहिँ एसडिजीसँग त्यो मिसम्याच हुन्छ, त्यसले पनि सरकारलाई पनि समस्या परेको अवस्था छ। जहाँसम्म इन्फ्रा यही गतिले हामी हाम्रो डेभलपमेन्ट पेस अगाडि जान सक्दै सक्दैन भन्ने कुरामा पनि यो जिडिपीको 5% मात्रै अहिले हाम्रो कुल पुँजीगत बजेट छ। त्यो चाहिँ मैले एउटा अलि 2-3 वर्ष पहिला रिसर्च गरेको थिएँ। त्यो इमर्जिङ नेसनहरूको चाहिँ ट्रान्सपोर्ट सेक्टरमा मात्रै 6-7% भएको थियो। अहिले हाम्रो सहरीको केही र हाम्रो जोड्यो भने ट्रान्सपोर्ट सेक्टरमा 0.5 जति मात्रै हुन थाल्यो अब जिडिपीको भनौँ न। यो हिसाबले चाहिँ अब हामीले एकपल्ट सोच्न चाहिँ जरुरी भयो। हामीले हाम्रो इन्टरनल रिसोर्स परिचालन गर्ने हो कि हामीले ऋणै अनुदान त अब कम भइरहेछ, ऋण थप्ने कि प्राइभेट सेक्टरलाई चाहिँ साथ लिने भन्ने कुरा चाहिँ गरेर त्यो गर्नको लागि एउटा कन्ट्रिब्युसन गर्ने एउटा मास्टर प्लान बनाउनु पर्यो। त्यो भनेको मल्टिमोडाल के। अब जस्तो एउटा मैले एक्जाम्पल दिन्छु, हेटौँडाबाट काठमाडौँ आउने कतिवटा बाटो बनाउनु छैमले सिस्टेमी, हुमाने भन्ज्याङ, त्यसपछि कान्ति राजपथ, त्यसपछि पुरानो टिआरपी छँदैछ, त्यसपछि यो चन्द्रागिरी पाल्नु भएर जाने अनि पोर्टवेको पनि कुरा त्यहीँ आइरहेको छ कि। अब एउटा अझै अर्को चाहिँ एउटा पहिलाको रज्जु मार्ग रोपवे पनि गर्ने कि भन्ने कुरा छ। भनेपछि मल्टिमोडाल हार्मोनी चाहिँ हुनु पऱ्यो। त्यो आधारमा कहाँ जल हो, एयरपोर्ट हो, कहाँ चाहिँ बाटो हो, कहाँ स्थानीय सडक हो, कहाँ केन्द्रीय सडक हो भनेर एउटा पहिला national integrated transport master plan बनाउने, त्यो चाहिँ तिनै तहको सरकारको सहमतिमा बनाउने, बरु 1-2 वर्ष लागोस् बनाउनलाई। अनि त्योले रिसोर्स हामी एस्टिमेसन गर्ने र त्यो रिसोर्सको आधारमा 5 वर्षभित्र गर्ने, 10 वर्ष गर्ने, 15 वर्ष गर्ने भनेर छुट्याउने, त्यो कुन कुन सरकारले गर्ने भनेर पनि लेखिहाल्ने, सङ्घीय सरकार, प्रोभिन्सियल सरकार र स्थानीय सरकार। र अबको 15 वर्षसम्म त्यो ब्याङ्कभित्र, त्यो मास्टर प्लानभित्रका योजना मात्रै चलाउने, जुनसुकै सरकार भए पनि भन्यो भने हाम्रो धेरैवटा चिज चाहिँ हाम्रो प्रायोरिटी बल्ल फिक्स हुन्छ। अहिले चाहिँ प्रायोरिटी अझै हामीले धेरै हदसम्म अहिले बजेटमा हामीले गर्न खोज्यौँ, अझै पनि हामीले ठ्याक्कै गर्न सकेका छैनौँ। यो भनेको तयारीको कुरा हो। त्यसपछि अनि त्यसलाई बजेट एलोकेसन चाहिँ ल सङ्घीय यो गरेर अनि बजेट चाहिँ पुरा हुने गरी दिने। अब फेरि असोज कार्तिकपछि ल मेरो पैसा सकियो रकमान्त भनेर हिँड्नु नपरोस्। अब यहाँले भन्नुभयो पैसा त आएपछि छुट्याउने काम त तपाईँहरूको होला हो, तपाईँलाई चाहिने छ 100 रुपियाँ अनि 10 रुपियाँ दिएर यो किन भनेपछि के हुन्छ त? त्यो भनेपछि त यताबाट तान्नु पऱ्यो, यसलाई पनि जीवित राख्नु पऱ्यो, अर्कोलाई पनि जीवित राख्नु पऱ्यो, फेरि ठ्याक्कै मेटाउनु भएन गर्दा अनि सबै ठाउँमा अभाव चाहिँ हुन्छ। त्यसैले हामीलाई हाम्रो बजेटको पुँजीगत बजेटको आकार चाहिँ बढ्न जरुरी छ। त्यसको लागि हामीले अलिकति एम्बिसियस, अलिकति रिस्क लिने हुनुपर्ने चाहिँ अवस्था अलिकति बजेटको पुँजी। फेरि बजेट चाहिँ सोयरिङ बजेट हुन्छ नत्र भने रिसोर्सको याद नगरी गऱ्यो भने त्यसो गर्दा अब निजी क्षेत्रलाई पनि ल्याउनुपर्छ। ल्याउने क्रममा मैले अघि भने अब या त हामीले भिजिएफ दिएर लिनु पऱ्यो, यो सरकारको आवश्यकता हो, भाइबिलिटी ग्याप फन्डिङ हामी बेहोर्छौँ तिमी आऊ भनेर उसलाई ल्याउनु पऱ्यो, या चाहिँ ह्यान्ड्समा गरेर सरकार सोभरेन बसेर त्यो गर्नलाई पनि फेरि अहिले यहाँ भन्नलाई सजिलो छ, हामीले ट्राई पनि गरेका हौँ इन्फ्रास्ट्रक्चर ब्याङ्कहरू छ हाम्रो त्यो अब भनौँ न हायर पर्चेज जसको 10, 12, 15% पाउनेमा पो ब्याङ्कले लगानी गर्छ, अनि 1.5, 2%, 3% गर्ने इन्फ्रास्ट्रक्चरमा त फेरि ब्याङ्कहरू पनि तयार छैन। त्यसैले हाम्रो मार्केट साउन्डिङमा पनि त्यति चाहिँ अहिले देखिएको छैन। यसलाई कसरी अब लिभरेजहरू दिने भन्नेमा सोच्नुपर्ने देखिन्छ। अब अहिलेलाई सरकार भन्छिन पनि नपाउने, किनभने बेसिक ट्रान्सपोर्ट ग्रिड नै पुरा भएको छैन। कमर्सियल रोडहरूको त ल तिमीहरूलाई आवश्यकता छ भने आऊ, फिजिबल छ भने जाऊ भनौँला, तर अब यस्ता छन् कि पालिका केन्द्रमा पुर्याउनु पर्ने सडक, कतिवटा जिल्लै सदरमुकाम जाने सडकमा पुल छैन। अब त्यसमा निजी क्षेत्र आऊ, चाहिने भए बनाऊ, लगानी उठाएर लैजाऊ भन्नु सक्ने अवस्था पनि छैन। सरकारले पब्लिक सेक्टरले नै लगानी गर्नुपर्ने छ, पब्लिक सेक्टरसँग पर्याप्त पैसा छैन। त्यो सोच्नुपर्ने अवस्था अहिले मैले भएको देख्छु। अब भुक्तानीको कुरा भने पनि त्यही हो, हामीले अलिकति बजेट बनाउँदाखेरि हामीसँग क्यास भएर बजेट बनाएको होइन। जस्तो पुस मसान्तसम्म यति राजस्व उठ्छ कर त्यो गर्ने, पुस मसान्तसम्म यतिवटा हाम्रो वैदेशिक लोनहरू चाहिँ आउँछ अथवा इन्टरनल लोन उठाउँछौँ भनेर त्यो त इक्विटी छ नि हाम्रो ढुकुटी त। अनि त्यो पैसा चाहिँ भएर होइन कि त्यो आउँछ भनेर बनाएको बजेट हुँदाखेरि जस्तो कसैले पुसमा गर्ने काम कार्तिकमा नै सम्पन्न गरेको निर्माण व्यवसायलाई हामीले भुक्तानी गर्न सक्ने अवस्था, अङ्कमा बजेट हुन्छ, ठ्याक्कै पेमेन्ट गर्ने गरी बजेट हुँदैन। त्यो अब देशको सिचुएसन त्यस्तो छ, त्यसैले पनि अलिकति यो भुक्तानीहरूमा समस्या भएको छ। र पनि हामीले गत वर्ष जुन स्पिल भयो त्यो भुक्तानीलाई इन्टरनल म्यानेज गरेर हामीले भुक्तानी गऱ्यौँ कार्तिक मङ्सिरसम्ममा।
र यो वर्ष पनि त्यो मिलाउँदैछौँ र अहिलेको चाहिँ स्पिड नहोस् भन्ने गरी हामीले
धन्यवाद सर। सबै वक्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। समय अभावको कारणले अरू धेरै प्रश्न हुँदाहुँदै पनि अब यो पूर्वाधार भनेको दिनभरि बहस गर्दा पनि सकिँदैन, यसका धेरै आयामहरूसँग छलफल गर्नुपर्ने हुन्छ। अब यो हाम्रा तिनैजना वक्ताहरूको कुरालाई समअप गर्दै हाम्रा यस प्यानल डिस्कसनका चेयर र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी सरलाई म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यो सञ्चालक मात्रै भन्दा पनि यो एउटा स्पेसिफिक एरियामा चाहिँ जुन तपाईँहरूले पत्रकारहरूले जुन पावर पोइन्टहरू बनाउँदै जानुभएको छ,
साउन्ड आएन ठिक छ।
बनाउँदै जानुभएको छ, त्यसले चाहिँ म इकोनोमिक्सको मान्छे भएको हुनाले खुसी पनि छु। आर्थिक पत्रकारिता अनि त्यसपछि यता पोलिटिक्स भनौँ अथवा इन्फ्रास्ट्रक्चर जसरी गएको छ, त्यसले चाहिँ के हुने भयो भन्दा तपाईँ हामी मोनिटरिङ सुपरभिजनमा बढी सहज हुन्छ होला भन्ने लाग्छ। त्यस हुनाले तपाईँले यो आयोजना गर्नुभयो जुन त्यसको अध्यक्षता पनि अझै महिला हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अझै विशेष धन्यवाद दिन्छु मैले। र माननीय मन्त्रीज्यू र सम्पूर्ण चाहिँ अतिथिवर्ग, यो कार्यक्रममा मलाई जुन बोलाउनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। र छलफलमा दुई तिनवटा कुरा उठेका छन्। मैले अलिकता यो छलफलको उठेको मात्रै होइन, अलिकता अघि चाहिँ हाम्रो अर्जुन सरले गरेका कुराहरू पनि केही न केही कुराहरूलाई मैले हाम्रो योजना आयोगको के सोच छ समेत चाहिँ मैले छोटोमा मलाई थाहा छ, मैले मन्त्रीज्यूलाई स्पेसल रिक्वेस्ट गरेर होइन राखिरहेको छु। त्यो हुनाले मैले पोइन्टमा कुरा गर्न चाहेँ। पहिलो, हामी इन्फ्रास्ट्रक्चर चाहिँ मोस्ट इम्पोर्टेन्ट हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। डेभलपमेन्टको हामी पनि कुरा आयो, डेभलपमेन्टको चाहिँ मेजर ड्राइभर हो र इकोनोमिक चाहिँ ग्रोथको पनि ड्राइभर हो। यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छ, इकोनोमिक ग्रोथ ल्याउँछ, अथवा यसको चाहिँ इन्टर कनेक्सन हुन्छ, पर्यटनको विकास गर्छ, कृषिको गर्छ, अरू चाहिँ उद्योग धन्दाहरू गर्छ, यसको चाहिँ एकदम कनेक्सन छ। त्यो हुनाले हामी गर्नै पर्छ। तर हाम्रो कन्स्ट्रक्सन प्याटर्न कस्तो छ त? कन्स्ट्रक्सन प्याटर्न हेर्दाखेरिमा के छ भन्दा एकदम टाइममा नसिद्धिने। के आधारले चाहिँ हामी हेऱ्यौँ भने अहिले चाहिँ हामी मन्त्रालयगत रूपमा सबै चाहिँ आयोजनाको हामी एनालाइसिस गरेका छौँ। यस्ता आयोजना छन् जुन चाहिँ अब 50-60 वर्ष लाग्ने त कम छन् होइन, अनि चाँडो सिद्धिने भनेको 10 वर्ष। त्यो सबैको एनालाइसिस गरेका छौँ, हामीसित मसित इभिडेन्स छ। र यो कुरा चाहिँ हामी चाहिँ मन्त्री परिषदमा सबैमा सचिवजीहरू अनि त्यसपछि सबै चाहिँ सांसदजीहरूलाई हामी चाहिँ सेयर गरेका छौँ। त्यो हुनाले हाम्रो के भन्दा काम गर्ने जुन प्याटर्न छ त्यो चाहिँ शैली बदल्नै पर्छ होला, दुवैतिर होला, गभर्मेन्टतिर पनि होला, निजी क्षेत्रमा पनि होला होइन। त्यो हुनाले दुवैतिर गर्नुपर्छ भन्ने थियो। त्यो सबै भइसकेपछि गभर्मेन्टको केसमा एउटा इन्डिकेटर चाहिँ के भयो भन्दा हामीले 3 करोडको लागि चाहिँ अलिकता अलि धेरै लाग्यो, योजना आयोग अलि धेरै लाग्यो र चाहिँ सम्पूर्ण चाहिँ भनौँ न मन्त्रालयहरूसित चाहिँ त्यो बारेमा छलफल पनि गऱ्यौँ। हाम्रो के रहेछ एउटा कल्चर भने विगतबाट पाठ सिक्ने हो भन्ने, तर पाठ सिक्ने हो ठिक छ, अभ्यास सिक्ने होइन, फेरि त्यही अभ्यास सुरु गर्ने, पाठ सिक्ने भन्ने त्यसलाई फेरि कन्टिन्यू गर्ने। यो चाहिँ हाम्रो चाहिँ अलिकता चाहिँ सोच्नुपर्ने विषय रहेछ। त्यसमा चाहिँ यो परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। र त्यति मात्र होइन, त्यसको इफेक्ट निजी क्षेत्रमा पनि निजी क्षेत्रले मलाई हामीलाई दिनुभएको थियो, नदिएको होइन, सबै पढेर गएँ, इनोभेटिभ आइडिया देखिनँ, अनेस्टली भनेको छु मैले होइन। के भन्दा त्यो पहिल्यैदेखिका चाहिँ अगाडि भएको कुराहरूलाई चाहिँ अल्टरनेटिभ आइडिया दिएको, अनि चाहिँ हामीले जसरी चाहिँ अहिले 3 करोडले एउटा टर्निङ पोइन्ट दिइरहेको छ, सबैले भनिरहेको छौँ, त्यस्तै चाहिँ त्यस्तो टर्निङ पोइन्ट दिनु पऱ्यो जसले गर्दा चाहिँ हामी चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्छौँ भनेर लागौँ न। के भन्दा पहिलेदेखि यो भयो हुन्छ, यो भयो हुन्छ, खालि मागको कुराले त काम गर्दैन नि होइन। त्यो पनि बसेर सल्लाह गरौँ, बसेर सल्लाह गरौँ भन्छु मैले। त्यसमा योजना आयोग चाहिँ मजाले लाग्छ, मजाले के केमा लाग्छ भन्दा योजना आयोग अब चाहिँ हामी के गरिरहेको छौँ, जुन हिसाबले चाहिँ अहिले बजेट आउनुलाई चाहिँ 80%, हामीले 20% बजेट बढायो भने कति कति टाइममा सिद्धिन्छ भनेर हामीले सबै आयोजनाहरूको क्यालकुलेसन गरेको हुनाले 20% बजेट चाहिँ बढाउँदाखेरिमा कति हुन्छ भनेपछि 80% काम सम्पन्न भएको हिसाबले अर्को तरिकाले चाहिँ बजेटमा ल्याएको पोजिटिभ तरिकाले। त्यो हुनाले त्यो चाहिँ कुन कुन होइन परियोजना हुनसक्छ त्यसलाई हेर्ने हो। र दोस्रो चाहिँ हामीले के गरिरहेछौँ भन्दा योभन्दा अगाडि हामीले चाहिँ योजना आयोगमा बहस पनि गरिसक्यौँ। पूर्व उपाध्यक्षहरू मन्त्रीज्यूहरू बोलाएर अनि त्यसपछि त्यस क्षेत्रका विज्ञहरू बोलाएर हामी के गरेका छौँ भन्दा अब चाहिँ स्रोतहरू चाहिँ गभर्मेन्टको चाहिँ मात्रै स्रोतले पुग्दैन। जति पटक भने पनि यदि बजेट बढाउनु पऱ्यो, पुँजीगत चाहिँ खर्च बढाउनु पऱ्यो, पुँजीगत एमाउन्टै बढाउनु पऱ्यो, त्यहाँभन्दा उपाय छैन। किनभने सबै एनालाइसिस गरेर हामी रियलिस्टिक अहिले चाहिँ ठिक दिएको हुनाले अहिले रियलिस्टिक बजेट भनेर आयो। हामी चाहिँ त्यो बजेटको सिलिङ बनाउनु बेलामा ठुलो एक्सर्साइज गरेका छौँ। ठुलो एक्सर्साइज गरेको हुनाले त्यसको इम्प्याक्ट चाहिँ के भयो भन्दाखेरिमा मिडियामा अथवा चाहिँ सोसाइटीले होइन राम्रोसित चाहिँ होइन पर्सिभ पनि गरिरहेछ र धन्यवाद पनि दिइरहेछ। त्यही हिसाबले हामी के गरेका छौँ भन्दा अब यसलाई इम्प्लिमेन्टेसन जानमा चाहिँ हामी रिगरस लाग्छौँ। कहीँ पनि म मन्त्रीजीसित सचिवजीसित भन्दा अब नेक्स्ट विक चाहिँ हामी कहीँ न केही मोडालिटी बनाउने हो, मोडालिटी बनाउने हो। के हो भन्दा स्रोत चाहिँ गभर्मेन्टको स्रोत मात्र होइन, अल्टरनेटिभ सोर्स खोज्नुपर्छ। खोज्ने उपायहरू चाहिँ आइडिया निकाल्नु पऱ्यो। अहिले भएको एक्जिस्टिङ हामी के भन्छौँ भने इकोनोमिक्सहरू पहिला युजिङ सिस्टम, पहिला सिस्टममा भएको कुरा चाहिँ खोज, त्यसलाई अप्टिमम युटिलाइज गरेर सकिन्न भने अर्को सिस्टम बनाउने हो। जसरी चाहिँ सचिवजीले भन्नुभयो नि अर्को प्राधिकरण के चाहिन्छ भने पहिला हामी भएकोमा कति गर्न सक्छौँ let us do something, त्यसपछि अगाडि बढौँ भन्ने हिसाबले त्यसमा चाहिँ योजना आयोग लाग्छ र तपाईँहरूसित चाहिँ छलफल गर्छ। र हामीलाई यस्तो अल्टरनेटिभ आइडिया चाहिँ तपाईँहरू पत्रकारहरू पनि अथवा यता चाहिँ निजी क्षेत्र पनि चाहिँ बाट पनि आओस् र जसले चाहिँ हामीले यो ल अगाडि बढौँ भनेपछि त्यसले चाहिँ काम गरोस्। यही चाहिँ एउटा सामान्य एक्जाम्पल हो हुनलाई 3 करोडकोमा चाहिँ हामी धेरै नै मेहनत गऱ्यौँ, धेरै नै मेहनत गरे हो। र के पनि थियो भन्दा यो सफल हुन्न सफल हुन्न भन्ने चाहिँ होइन कहिले पनि भएको थियो, कहिले पनि भएको थियो, सफल हुन्न भन्ने धेरै हुन्थ्यो होइन। हो यो मेथडले हुन्न होइन, हामीलाई चाहिएको फरक तरिका र त्यसरी त्यो कुरा गरेँ। र अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि योजना आयोग पनि मोनिटरिङ सुपरभिजन योजना आयोगको काम हो। योजना आयोगको चाहिँ मोनिटरिङ सुपरभिजन निर्मम तरिकाले गर्छौँ हामी। अब के भन्दा कुन कुन ठाउँमा कसरी रिसोर्स एलोकेसन बढी गरिसकेपछि त्यसको चाहिँ के हो भन्दा हामी चाहिँ अलिक एग्रेसिभ लाग्छौँ। एग्रेसिभ लागिसकेपछि त्यसलाई चाहिँ यसको अर्थ समर्थन गर्ने होइन, सपोर्ट गर्ने हो। हामी के पनि गर्ने रहेछौँ भने पनि कानुनको कुरा आयो, पहिले बदमास हुन्छन् भनेर कानुन बनाउने होइन, सहजीकरण गर्नको लागि कानुन बनाउने हो। र के गर्ने भने बदमास भयो भने निर्मम तरिकाले चाहिँ सजाय दिने हो। पहिल्यै चाहिँ के भन्दा बदमास हुन्छ भनेर बनाउने होइन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ करेक्सन गर्ने हो। त्यो कुरालाई चाहिँ गरिसकेपछि चाहिँ सजाय राम्रै दिनुपर्छ। तर पहिले चाहिँ के गर्छ भन्दा यो बदमास हुन्छ भनेर बनाइदियो भने हडलहरू क्रिएट हुने रहेछन्। त्यो हुनाले यो कुरालाई चाहिँ हामीले अलिकता चाहिँ होइन छलफलमा जानुपर्छ भन्ने कुरा गरेँ। म टाइमको कुरा होइन मैले बुझिरहेको छु, थाहा पाइरहेको छु र यसमा चाहिँ हामी चाहिँ काम गर्न भनिरहेछौँ। अस्ति पनि अर्थमन्त्रीज्यूसित भने काम अगाडि बढिसक्यो भनेको छौँ। हामी पनि काम बढ्ने हो। काम गर्नेमा अगाडि चाहिँ इम्प्लिमेन्टेसनमा योजनाको के रोल हुन्छ र भन्ने कुरामा चाहिँ सहजीकरणको रोल हुन्छ, क्याटलिस्टको काम गर्छौँ र at the same time monitoring सुपरभिजनको काम गर्छौँ। त्यो हुनाले त्यसमा चाहिँ रहन्छ भन्ने कुरा चाहिँ जानकारी दिँदै मैले यो कुरालाई चाहिँ अहिले समेटेँ भन्ने हिसाबले कन्क्लुजनमा गएँ। म विशेष आभार व्यक्त गर्छु। यो छलफल अलि राम्रोसित होस् र क्लोज ग्रुपमा गर्न चाहन्छु, त्यो हिसाबले चाहिँ ठिक छ, धन्यवाद छ। यो किसिमको बहस गराउनु भएको छ र बजेट सम्बन्धी जुन अन्तर्क्रियाहरू आएछन्, जुन किसिमको भनौँ न तपाईँहरूको फिडब्याक आएको छ, त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्दै त्यसलाई अझै नै कार्यान्वयन गर्नमा योजना आयोगले चाहिँ अझै सहज भूमिका व्यक्त गर्छ अथवा काम गर्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई इन्स्योर गर्दै मेरो छोटो मन्तव्य गर्छु। हस्, धन्यवाद।